अब कुराकानी गरौँ गत शुक्रबारदेखि रिलिज भएको चलचित्र घामड शेरेको। यस चलचित्रमा घामड क्यारेक्टरमा देखिएका छन् निश्चल बस्नेत, जसले मुद्दा हालेका छन्। कसलाई थाहा छ? खोलालाई। तब न घामड शेरे।
एउटा यस्तो व्यक्ति जो एउटा विषयमा लागेपछि अरू कसैको केही सुन्दैन। कुनै कुरा उसले ठानेपछि ठान्यो ठान्यो, इन्द्रको बाउ चन्द्र आए पनि बदलिँदैन। मन पर्नेलाई ज्यान दिन समेत पछि नपर्ने अनि मन नपर्नेलाई देखि नसहने हो। यस्तै एउटा घामड व्यक्तिको कथा बोकेको चलचित्र हो घामड शेरे, जुन अहिले नेपाली चलचित्र हलहरूमा प्रदर्शन भइरहेको छ। चलचित्र के कस्तो छ, आउनुहोस् हेरौँ चलचित्रको समीक्षा। शेरबहादुर नाम गरेको एउटा अधवैँसे युवक लामो समय विदेश बसी स्वदेशमै केही गरौँ भन्ने सोच राखी फर्केको हुन्छ। चलचित्रको मुख्य पात्र घामड व्यक्ति उनै हुन्छन्। घामडका साथसाथ उनलाई सोझो पनि देखाउन खोजिएको छ, जो मायाले सम्झाउँदा सजिलै अरूको कुरामा आइहाल्ने खालका पनि हुन्छन्, तर घामड चाहिँ निकै नै हुन्छन्, जुनको जस्टिफिकेसन चलचित्रको स्टार्टिङदेखि नै प्रस्तुत गरिएको छ। यही घामडपन र सोझोपनका कारण उनले भोग्नु परेको समस्यामा नै चलचित्र केन्द्रित छ। शेरेको श्रीमती, छोरा र बुढा बुबा आमा छन् र टाढाको नाता पर्ने साली पनि छिन्। लामो समयको विदेश बसाइपछि उनी अर्ग्यानिक तरकारी खेती गर्ने सोचमा हुन्छन्। सोही अनुरूप उनले खोला छेउमा सिँचाइका लागि सजिलो हुने सोचमा जग्गा र घर किन्छन्। उनलाई जग्गा बेच्ने सोही गाउँका एक नेता हुन्छन्। यहाँसम्म हुन्छ कथाको पृष्ठभूमि। जीवन सेटल्ड सोचेका शेरेको जीवनमा ट्विस्ट तब आउँछ जब खोलाले उनको जग्गा बगाउँछ र सो जग्गा पहिले नै खोलाले बगाएको र उनलाई माटो पुरी बेचेको उनले थाहा पाउँछन्। आफूलाई ठगी गरी जग्गा बेचिएको आरोप लगाई पुलिसमा रिपोर्ट त हाल्छन्, तर कानुनमा पुरै जग्गा बेचिसकिएकाले गर्दा उनले न्याय पाउने बाटो रहँदैन। तर पनि घामड शेरे दिनदिनै न्यायका लागि गुहार्दै पुलिस चौकी पुग्छन्। शेरेबाट दिक्क भई पुलिसका एक हवलदारले उनलाई स्थानीय निकायको न्यायिक समितिमा खोला विरुद्ध मुद्दा हाल्ने सल्लाह दिन्छन् र उनले सोही गर्छन्। उक्त समितिको प्रमुख उनलाई जग्गा बेच्ने नेताको विरोधी भएकाले उनलाई सुरुमा केही आशा दिलाइन्छ, तर घुसले थिचोलिएको नेपाली समाजको न्याय परिषदबाट उनले मुद्दा जित्न त जिते, तर खोलासँग नै नोक्सानीको भरपाई उठाउने बेहोरा फैसला हुन्छ। खोलासँग कसरी भरपाई उठाउने त, यो थाहा पाउन भने चलचित्र हेर्नै पर्ने हुन्छ। सामान्य पात्रको कथा बुनिएको चलचित्र हो घामड शेरे। तसर्थ निर्देशकको चलचित्रलाई सरल राख्ने प्रयास सार्थक छ। सोसल ड्रामा भनिएको चलचित्रमा कमेडी हाबी छ, तर भद्दा भने छैन। सुहाउँदो र पाच्य रूपमा निर्देशकले कमेडीलाई ठाउँ दिएका छन्, तर कमेडी पेचिलो भने होइन।
अब यहीँ बसेर व्यावसायिक तरकारी खेती गरिन्छ।
उपति बालौ तरकारी खेती गरेर छोरो बिग्रेर लोफर भइसक्यो।
कतिचोटि भन्नु के तँलाई, विदेशमा तैँले सोचे जस्तो सहिलो छैन के? कोही केटी त हेर्न पाइन्न त्यहाँ।
हेर्दैन।
आज रातभरि सुत्न पाइएला जस्तो छ।
हुन त कथा पनि उनकै हो। कथा तथा निर्देशकको काम ठिकठाकै छ। पाइला पाइलामा ठगिन विवश हुने नेपालीको प्रतिनिधि शेरबहादुरको भूमिकामा छन् निश्चल बस्नेत। उनको कचकचे श्रीमती पार्वती सुषमा निरौला बनेकी छिन् भने साली गौरीको भूमिकामा स्वस्तिमा खड्कालाई देख्न सकिन्छ। शेरेको पात्र निश्चलको अभिनयको चाह मेटाउने प्रयास मात्रै देखिन्छ। उनको अभिनय ठिकठाकै छ। छुच्ची पत्नीका रूपमा सुषमालाई सुहाएको छ भने नेसनल अवार्ड जित्न सफल रहेकी स्वस्तिमाको अभिनयमा अघिल्लो अवार्ड पाएको चलचित्रभन्दा माथि छैन। कहीँ कतै उस्तै उस्तै लाग्छ। बरु सहायक कलाकार बादल भट्ट, रोयदीप, लोकेन्द्र लेखकले तारिफ योग्य काम गरेका छन्। समग्रमा अभिनय सबैलाई सुहाएको छ। प्राविधिक पक्षमा निकै हेलचेक्राइँ गरिएको छ। ध्वनिमा प्रशस्त समस्या भेटिन्छ। चलचित्रमा केवल दुई गीत छन्। सादा सादा बोलको गीत चलचित्रको कथासँगै समेटिदिँदा दृश्य र सङ्गीतको सम्मिश्रण ठिकै छ भने अर्को साली मन पर्यो बोलको गीत जबरजस्ती घुसाइएको भान हुन्छ। न त टाइमिङ नै म्याच भएको छ। गीत साँच्चै नै हामीलाई अघिल्लो एपिसोड नायक निश्चलले भनेअनुसार चलचित्र प्रचारका लागि मसलाका रूपमा मात्रै राखिएको प्रश्न छ। चलचित्रमा द्वन्द्व लिएर आउने मुख्य पाटो भनेकै खोलालाई मुद्दा हाल्नु र त्यस बापत न्याय पाउनु हो। तर द्वन्द्वको निर्माणका लागि सिर्जिएका घटनाक्रम अनुभूत नहुँदा वितृष्णा जाग्छ। चलचित्रमा पटक पटक यस्तो परिस्थिति सामना गर्नुपर्छ। शेरेलाई हिरो देखाउनकै लागि अन्तिममा राखिएको फाइट सिन बनावटी लाग्छ, अननेसेसरी लाग्छ। झन फाइट हुने लक्षण देखिएको पछि पानी पर्नु के द्वन्द्व पुष्टि गर्न पानी पर्नै पर्छ? अन्तत समग्रमा भन्नुपर्दा घामड शेरे नेपालीमा लहर चलेका चलचित्रहरूभन्दा केही हदसम्म फरक छ र निर्देशकको प्रयास केही हदसम्म देखिएको छ। हुन त सातौं चलचित्रसम्म आइपुगेका निर्देशकबाट योभन्दा बढी आशा राखिन्छ र त्यो स्वाभाविकै पनि हो।
अर्कोतर्फ घामड शेरे टाइटल रहेको चलचित्रको मुख्य पात्र शेरे घामड त छँदैछ, कहीँ कतै ठाउँमा उसको मूर्खता पनि देखिन्छ।